Let's talk about PCL nurses. You've been in this field for a very long time, होइन? अनि धेरैवटा क्वेसन चाहिँ अब पिसिएल नेपालमै गरिसकेपछि चाहिँ उहाँहरूले सोध्नु भइरहेको क्वेसन चाहिँ कस्तो छ त भन्दा, एनक्लेक्स एक्जाम मात्रै हो कि are there any other options for them internationally? के कस्तो छ त पिसिएल नर्सेसहरूको लागि?
So thank you for the question, Shraddha. यो पिसिएल नर्सिङ सम्बन्धी सोधिने एकदम धेरै सोधिने क्वेसन्स हो जस्तो लाग्छ मलाई।
हजुर।
Okay, so there are lot of options. So फर्स्टमा एनक्लेक्स गर्न सकिन्छ कि सकिँदैन र एनक्लेक्स कुन कन्ट्रीलाई गर्न सकिन्छ? सो बेसिकली एनक्लेक्स एक्जाम हो, यो चाहिँ युएस, अस्ट्रेलिया, क्यानाडाले एक्सेप्ट गरिराखेको छ त्यहाँको नर्सिङ बोर्डले। अब पिसिएल नर्सेसले चाहिँ कुन कन्ट्री अप्लाई गर्न मिल्छ भन्दाखेरि चाहिँ युएस। ओके, सो अस्ट्रेलिया र क्यानाडाको लागि चाहिँ पिसिएल नर्सिङको एलिजिबिलिटी पुग्दैन directly to prepare for the NCLEX and become a registered nurse, तर युएसको लागि चाहिँ मिल्छ है। र सेकेन्ड कुरा भनेको अब पिसिएल नर्सलाई अरू के के अप्सन्स छन् भन्ने कुराहरू भयो, होइन? सो फर्स्टमा NCLEX is the best option. अलिकति पेसेन्स छ, 2-3 वर्ष वेट गर्छु म, अमेरिकामा ग्रिन कार्ड लिएर जान्छु, यहीँबाट सेटल्ड भएर जान्छु, जब हुन्छ, सबै कुराहरू हुन्छ भन्ने हुँदाखेरि चाहिँ why not? So the best options. अनि एकाडेमिक ग्यापले पनि फरक पर्दैन कि जति वर्षको ग्याप भयो भने फरक पर्दैन। If the nurse has completed their nursing schools in 2010 or 12 or 13 or 15, so है, so which is not possible for going as a student in any other country, होइन?
Oh. हजुर।
त्यहाँ चाहिँ ग्यापले पनि फरक परेन, सबै कुरा एउटा एजले फरक परेन, हरेक कुराले फरक नपर्ने भएको भएर US is the best option for PCL nurses पहिला। सेकेन्ड, अब सेकेन्ड अप्सन्स भनेको चाहिँ if they are freshly graduated, होइन? फ्रेसली ग्रेजुएटेड छन् भने I think अस्ट्रेलियामा स्टुडेन्ट भिजाको रूपमा जान मिल्यो if they wanna go, होइन? अनि त्यसको लागि पनि there are lot of options, होइन? त्यसमा चाहिँ which to choose भन्ने कुरा चाहिँ अलिकति थोरै अलिकति वाइज हुन जरुरी हुन्छ, किनभने करियरको पर्सपेक्टले हेर्नु पऱ्यो। थर्ड भनेको चाहिँ युकेमा ओइटी सिबिटी गरेर जाने अप्सन्सहरू थिए, तर अहिले अलिकति लिमिटेड भएको छ अपर्च्युनिटिजहरू रिगार्डिङ स्पोन्सरसिप। त्यो कारणले चाहिँ हामीले चाहिँ अहिले नर्सेसलाई के भनिराखेको छौँ भने you go as a student, okay? So एक वर्ष तिमी त्यहाँ स्टुडेन्टको रूपमा जाऊ, पढ, त्यस पछाडि तिमी जब स्टुडेन्ट भिजा अथवा आफ्नो डिग्री कम्प्लिट गर्छौ, तिमीसँग 2 वर्षको पोस्ट स्टडी वर्क अप्सन्स रहन्छ। अनि त्यो टाइमभित्रमा तिमी आरएन भयो भने त्यहाँ आज रजिस्टर्ड नर्सको रूपमा मजाले काम गर्न सक्छौ। अनि युके चाहिँ अहिलेको लागि स्टुडेन्ट भिजा पाथवे चाहिँ बेस्ट अप्सन छ पिसिएलहरूको लागि। So I think these are the three wonderful options, so they can choose any.